नमस्कार, सदा झैँ फेरि पनि अर्को कविता लिएर उपस्थित भएकी छु। म सृष्टि जोशी। कविताको शीर्षक छ हो यसरी नै पर्यो नेपाल पछाडि। नेपालको यो शिक्षा अनि शिक्षाको महत्व, यहाँको रोजगार अनि ती प्रमाणपत्रको काम, जसले गर्दा धेरै विद्यार्थी अन्धकारबाट उज्यालिए पनि त्यो उज्यालोको केही काम छैन। ए सरकार, तिमीले के शिक्षा दियौ? कामै नलाग्ने शिक्षा अनि के साक्षरता दिवस मनाउँदै हिँड्छौ? सबै युवा जति विदेशी, बालक वृद्ध वृद्धा मात्रै स्वदेशमा, जो आफैमा आश्रित छन्। हो यसरी नै पर्यो नेपाल पछाडि। पढाइ प्रयोगात्मक नगराई सैद्धान्तिक मात्र अपनाउँदा, कलकारखाना नखोली नेपाली जडीबुटी सस्तोमा निर्यात गर्दा, थोरै निर्यात अनि धेरै आयात गर्दा, पुनः प्रयोगयोग्य वस्तुलाई हेला गरी त्यसको सदुपयोग नगर्दा, हो वास्तवमा यसरी नै पर्यो नेपाल पछाडि। अनपढ त अनपढ नै थिए, तिमी नेताहरूभन्दा त धेरै बुझ्छिन् मेरी घरकी ती अनपढ आमा, ती मेरा वृद्ध हजुरबुवा। साक्षरता भयो नेपाल भन्छौ, नागरिकता बनाउँदा ल्याप्चा लगाउन तिमी पठाउँछौ। हो यसरी नै पर्यो नेपाल पछाडि। के कुरामा कमी छ र नेपालमा? के कुरामा कमी छ र नेपालमा? जलस्रोतको कृषि प्रधान, वन जंगल उर्वर भूमिको धनी देश मेरो प्यारो नेपाल। जडीबुटी, हावापानी स्वच्छ हराभरा, हिमाल पहाड धर्म संस्कृतिका ती लहरा, स्रोत साधन दक्ष जनशक्तिमा पनि धनी। कमी छ त केवल आफ्नै चेलीप्रति हेर्ने दृष्टिकोण, यहाँका नेताको सोच विचार अनि त्यो सभाकोण, यहाँका नेताको सोच विचार अनि त्यो सभाकोण।